सिधा कुरा जनावर सँग हेर्नको लागि आफ्नो टेलिभिजन सेटहरू अगाडि बसिरहनुभएका र इन्टरनेट मार्फतबाट हामीलाई विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्णलाई म टोमेना लामिछाने हार्दिक स्वागत र अभिवादन गर्दछु। र दर्शकवृन्दहरू, आज हामी एउटा मङ्कीलाल भन्ने एकजना बाँदरज्यूको चाहिँ एउटा इन्टरभ्यू लिन जानेछौँ। तर यहाँनिर हाम्रो आज थोत्रे टिभी, थोत्रे एउटा पुरानो टिभी बिग्रेको कारणले गर्दा आज हामीसँग एउटा रिपोर्टर हुनुहुन्छ। उहाँको नाम हो बिल्लेलालज्यू। र बिल्लेलालज्यूले हेर्नु, बिल्लेलालज्यूले लिनुभएको हेर्नुहोस् यो प्रत्यक्ष रिपोर्ट। नमस्कार दर्शकवृन्दहरू, आज हामीहरू जङ्गलमा पुगिसकेका छौँ र मेरो नाम हो टोमेन लाल। अघि लामिछानेज्यूले अघि मेरो परिचय दिइसक्नु भएको छ र हामीसँग एकजना हुनुहुन्छ बाँदरज्यू, तपाईँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ उहाँको रिपोर्ट लिनेछौँ। म अलिकति अल्छी मान्छे भएकोले गर्दा माइकसँग चाहिँ झन्झट गर्दिनँ, मैले यहाँ माइक अघि सेट गरिसकेको छु। र उहाँको ल्याउँ हामीहरू एउटा रिपोर्ट। ल बाँदरज्यू, भन्नुहोस् त तपाईँले हामीलाई किन यत्रो दिनदेखि दिक्क लगाउनु भयो? होइन, कस्तो दिक्क, मैले कहिले दिक्क लगाएँ? मेरो रिपोर्ट त ल्याऊ भनेको थिएँ नि। ल, म अस्तिदेखि मलाई भन्न मन लागेको थियो, म सिधा कुरा जनावरसँगमा आएको छु र मेरो एउटा भन्नु छ कि अब हाम्रो लागि नयाँ संविधान बनाउनुपर्छ। हामीहरू एक सेकेन्ड चेतनशील प्राणी बनिसक्यौँ। कसले भन्नु तपाईँहरू सेकेन्डशील प्राणी? हामी बिरालोहरू र टोमहरू त्यहाँनिर सेकेन्डशील प्राणीमा प्राणी सफल भइसकेको छौँ। तपाईँले यत्रो रिपोर्ट हेरिदिइरहेको छौँ, तपाईँ हुनुहुन्छ सेकेन्डशील प्राणी। हामी बाँदरहरू यति चेतनशील भइसक्यौँ कि अब हामीहरू प्रुफ बिना केही कुरा पनि बोल्दैनौँ। तपाईँले हामीलाई यस्तो भन्नुभएको, ल हेर्नुहोस् यो प्रुफ। कतिपय मान्छेहरू एउटा गाडीमा चढ्न सक्दैनन्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा करोडौँपतिको एउटा कुकुरलाई चोरेर लगिरहेको छु, किडन्याप गरेर लगिरहेको छु। अब हामी एकदम चेतनशील भइसक्यौँ। अब तपाईँहरूले अझै पनि संविधान चेन्ज गर्नु भएन भने अब हामी तपाईँहरूलाई पनि किडन्याप गरेर लिएर जानेछौँ हाम्रो जङ्गलमा। तपाईँहरूले अब संविधान चेन्ज गर्नै पर्छ, हाम्रो लागि एउटा सुरक्षाको व्यवस्था बन्नु छ भन्नलाई चाहिँ हामी तपाईँहरूको पुर्खा हामी बाँदरबाट बनेको भन्छन् मान्छेहरूले, तर खै हाम्रो लागि सुरक्षा के अझै चाहियो तपाईँलाई प्रुफ? यहाँ हेर्नुहोस् फोटोहरू। जुन एप्पलको फोन छुन तर्पिन्छ मान्छेहरू, हामीसँग त्यत्तिकै मोबाइल त्यत्तिकै हुन्छ। तिमीहरूले हाम्रो संविधान चेन्ज गरेन, तिमीहरूले हाम्रो लागि संविधान चेन्ज गरेन भने जसरी मैले यो आइफोन एकजना मान्छेबाट छिनेँ त्यसरी नै तिमीहरूको दुनियाँ म छिन्। हैट, तपाईँले यस्तो भन्नु सक्छ प्रधानमन्त्री भएर बाँदरहरूको भए पनि तपाईँ प्रधानमन्त्री त हो नि त। अनि तपाईँले चाहिँ के यस्तो, तपाईँ चाहिँ के यस्तो ठुलो न ठुलो सिधा कुरा जनावरसँग सोमा हजारजनाले हेरिरहेको एउटा न्युज च्यानलमा तपाईँहरू के यसरी हिंसात्मक कुरा बोल्न सक्छ? धन्न मैले तपाईँहरूलाई चाहिँ मान्छेभन्दा पनि ठुलो ठुलो दर्जाको हामीहरू हो भनेको छैन। नभए त यो फोटो देखेपछि त कसले भन्छ मान्छे हामीभन्दा चेतनशील हो भन्ने। हैट, अनि कस्तो फोटो थियो हो, हामी पनि हेरौँ त। हेर्ने त फोटो, ल हेर्नुहोस् त्यो फोटो।
It's the motherfucking Eagle Double G.
Like गरौँ, सेयर गरौँ, हाम्रो देशलाई खुला दिशा पिसाब मुक्त क्षेत्र बनाऊ र यस्तै कमेडी र इन्फर्मेटिभ भिडियो हेर्नको लागि हाम्रो च्यानल टेक्निकल टुबलाई सब्सक्राइब गरौँ।